नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। सुपरस्टार महानायक राजेश हमालको नयाँ आउँदै गरेको फिल्म नरसिंह अवतारको यति बेला चारैतिर चर्चा परिचर्चा एकदमै चर्चा चलिरहेको अवस्था छ। विशेष गरी नरसिंह अवतारको फिल्मको दुईटा अफिसियल पोस्टर पनि सार्वजनिक भएसँगै यति बेला एक किसिमको उथुल-पुथुल तहल्का नै पिटेको अवस्था छ यो फिल्मले। र यो फिल्मले त अब आगो बाल्छ, इतिहास रच्छ, धमाका गर्छ भन्ने सम्भावनाको ढोका पनि खुलेको छ भन्ने कुरा आइरहेको छ। विशेष गरी यसको दुईटा पोस्टरहरू कस्तो आएको थियो र यो चलचित्रले अब रिलिजको दिनमा कस्तो धमाका, आगो उल्का तहल्का पिट्न सफल होला त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईहरुलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र नरसिंह अवतारमा राजेश हमालको जुन लुक्स छ त्यो लुक्सवाला पोस्टर कस्तो आएको छ। विशेष गरी नरसिंह अवतारको दुईटा पोस्टर आएको थियो। पहिलो पोस्टरमा हामीले देख्न सकिन्छ राज कटवाललाई लामो लामो कपाल गरेको, अलिकति हैन कमान्डो जस्तो टाइपको ड्रेस लगाएको, आर्मीको जस्तो टाइपको हैन अलिकति ड्रेस लगाएको, फाइटरको जस्तो टाइपको ड्रेस लगाएको चाहिँ उनी यसरी चाहिँ रिसाएको अवतारमा हेरेको देखिएको छ। र उनको ठ्याक्कै माथि आकाशमा एकदमै चट्यान परेको आकाशको बादलहरू, निलो सेतो बादलहरूको बीचमा, सूर्यको बीचमा चाहिँ भगवानको अवतार यानि कि भगवान विष्णुको नरसिंह अवतारको त्यहाँ चित्र देख्न सकिन्छ। एकदमै रुद्र स्वरूपमा रिसाएर हेरिरहनु भएको अवस्थामा देख्न सकिन्छ। त्यसै गरी अर्को पोस्टर पनि सेम यस्तै टाइपको थियो। राज कटवालको ठाउँमा हाम्रो महानायक राजेश हमाललाई देखिएको थियो। महानायक राजेश हमाल पनि त्यस्तै पछाडि यस्तोमा चाहिँ टक्क बेल्टहरू लगाउनु भएको होइन, चट्ट लाएर होइन आर्मीको जस्तो टाइपको ड्रेस देखिएको छ, पुलिसको जस्तो टाइपको ड्रेस देखिएको छ, कमान्डोको जस्तो टाइपको ड्रेस देखिएको छ। लुक्स हेर्दाखेरि आर्नोल्ड रेम्बो भेन्डमहरू जस्तो टाइपको चाहिँ लुक्स देखिएको छ। र जिउडाल हेर्नुहुन्छ भने पुरा बाघले खाइ नसक्ने ज्यान, सिंहको जस्तो ज्यान छ। र खुट्टामा उहाँले चाहिँ कसलाई कुल्चिनु भएको छ भन्दाखेरि चाहिँ गुन्डालाई। खुट्टामा गुन्डा कुल्चिएको, पछाडिपट्टि पुरै लासै लासको पुरै लासको नै ढेर हैन, लासको नै थुप्रो देखिएको छ। आगो नै आगो छ पछाडिपट्टि र माथिपट्टि नरसिंह भगवानको अवतार देख्न सकिन्छ। विशेष गरी नरसिंह भगवान भक्त प्रहलादको रक्षाको लागि अवतरित हुनुभएको थियो। हिरण्यकश्यपुले मनुष्यबाट पनि मेरो मृत्यु नहोस्, देवताबाट पनि मृत्यु नहोस्, हात हतियारले पनि मृत्यु नहोस्, आकाशमा पनि मृत्यु नहोस्, पातालमा पनि मृत्यु नहोस्, घरभित्र पनि मृत्यु नहोस्, बाहिर पनि मृत्यु नहोस् भनेर यसरी वरदान मागेको हुन्छन्। त्यसपछि अब भगवान विष्णुले उसलाई वध गर्नको लागि चाहिँ, त्यो राक्षसलाई वध गर्नको लागि चाहिँ आधा सिंह र आधा नर, आधा मनुष्यको स्वरूप धारण गरेर आउनुहुन्छ। त्यसपछि ल हात हतियारले होइन, अब भगवानले आफ्नो नङले मारिदिनुहुन्छ। त्यसपछि घरभित्र पनि होइन, घर बाहिर पनि होइन, ठ्याक्कै ढोकामा चाहिँ ढोकामा लगेर मार्नुहुन्छ। त्यसपछि दिनमा पनि होइन, रातमा पनि होइन, गोधुली साँझमा मार्नुहुन्छ। त्यसपछि आकाशमा पनि होइन, जमिनमा पनि होइन, आफ्नो काखमा राखेर भुँडी च्यातेर मारिदिनुहुन्छ। नरसिंह अवतार भगवानले, भगवान विष्णुले कसलाई? हिरण्यकश्यप नाम गरेको राक्षसलाई, जसले त्यो बेलाको समयमा चाहिँ पृथ्वीभरि नै आतङ्क मचाएको थियो, शोषण दमन अत्याचारको पराकाष्ठा नै उसले नागेको थियो। भनेपछि त्यसरी नै जसरी नरसिंह अवतार भगवान क्रोधित स्वरूपमा आएर, रुद्र स्वरूपमा आएर हिरण्यकश्यपको वध गर्नुभयो, त्यसरी नै राजेश हमाल पनि अब यहाँ आतताईहरूको होइन, अपराधीहरूको, त्यसै गरी निरङ्कुश तानाशाहीको वध गर्नको लागि उनी पनि त्यस्तै रुद्र स्वरूपमा हुने देखिएको छ। हेर्दाखेरि रिसाएको स्वरूप देखिएको छ राजेश हमालको, र लुक्स पनि हेर्दाखेरि खतरा फाइटर हुने देखिएको छ। भनेपछि यो चलचित्र एक्सन मात्रै होइन, मास एक्सन हुने देखिएको छ। कस्तो एक्सन अरे? Mass action. Nepali film क्षेत्रमा पनि अब मास एक्सनहरूको उदय हुँदैछ, जुन चाहिँ हामीले पछिल्लो केही समयदेखि देख्न थालेका छौँ। पहिला पहिला मास एक्सन त्यति धेरै देख्न पाइन्थेन, अलिअलि अलिअलि एक्सन देख्न सकिन्थ्यो। तर आजकल चाहिँ यता साउथ इन्डियन फिल्महरू जस्तो अलिकति मास एक्सन मुभीहरू धेरै बन्न लागेको देखिएको छ, जुन अत्यन्तै राम्रो कुरा हो। किनभने मास एक्सन सिनेमाको मार्केट केवल नेपालभित्र मात्रै होइन, इन्टरनेसनल मार्केट यसको छ। नेपाल, त्यसपछि भारत, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान लगायतका अब साउथ एसियन कन्ट्रीहरू होइन, लगायतका विश्वभरि नै मास एक्सन सिनेमाको चाहिँ एउटा छुट्टै क्रेज छ। त्यो कारणले गर्दा नेपालभित्र पनि बवाल धमाका धमाका मास एक्सन सिनेमाहरू बन्यो भने नेपाली फिल्म इन्डस्ट्रीको जुन सिमाना छ नि, जुन घेरा छ नि, त्यो केवल नेपालीहरू माझमा मात्रै सीमित रहनु पर्दैन, विदेशीहरूलाई पनि त्यसले आकर्षित गर्न सक्छ र त्यो कुराको सुरुवात चाहिँ भइरहेको छ र त्यसमा इट्टा थप्ने काम महानायक राजेश हमालले पनि गर्नेछन् भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। चलचित्रभित्र महायुद्ध त हुने नै छ, रिभेन्जको कथा त हुने नै छ, शोषण अत्याचार गर्ने, आपराधिक क्रियाकलाप गर्ने भिलेनहरूको धमाका वध त हुँदै नै छ। तर पनि फिल्मको प्रेजेन्टेसन कस्तो रहन्छ होला भन्ने कुरामा अलिकति कौतूहलता थियो, किनभने कथावस्तु त लगभग लगभग धेरै अब कुरा त्यही नै हो। फिल्ममा भिलेन हुन्छन्, भिलेनलाई मार्ने, भिलेनको विभिन्न कथा होला होइन, अनि हिरोको विभिन्न शोषण गरेको कथाहरू होला, त्यस्तै त्यस्तै नै हो फिल्महरूमा धेरै जसो देखिने त। तर फिल्मलाई चाहिँ कुन रूपमा प्रस्तुत गरिएको छ, कथावस्तु कुन समुदायको कथावस्तु छ र कथावस्तु कतिको युनिक र पावरफुल छ, कथावस्तु कतिको क्याप्टिभेटिङ छ, कथावस्तु कतिको दर्शकहरूलाई हलमा एकदमै खिच्न सक्ने खालको र सिटी ताली बजाएर हललाई स्टेडियममा परिणत गरिदिन सक्ने खालको छ र पर्फर्मेन्स कस्तो छ, त्यसले म्याटर गर्छ फिल्म कतिको दमदार हुन्छ भन्ने कुरा। सायद अब महानायक राजेश हमाल भएपछि त यो चलचित्रले धमाका मचाउँछ, यसमा कुनै पनि दुई मत छैन। चैतको 29 गते आउने भनिएको यो चलचित्र चैतको 29 गते चाहिँ आएन। पिताम्बर चलचित्र र कर्मा चलचित्रलाई मात्र एकदमै हम्मे हम्मे पार्ने रहेछ। अब फाइनल्ली यो चलचित्र जेठको 9 गते आउने भइसकेको छ, जुन कन्फर्म भइसकेको छ। यस चलचित्रका निर्देशक दिवाकर भट्टराईले पनि यो कन्फर्मेसन दिइसकेका छन्। यो चलचित्रभित्र विशेष गरी अब कलाकारहरू पनि हाम्रो मुख्य कलाकारको रूपमा चाहिँ यता राजेश हमाल, त्यसै गरी अर्को राज कटुवाल, त्यसै गरी नीति शाह लगायतका कलाकारहरू हुने साथै यता सरोज खनाल पनि हुने भन्ने देखिएको छ। राजेश हमाल र सरोज खनाललाई लामो समयपछि हामीले सँगै देख्न पाउने भएका छौँ। त्यसै गरी राजेश हमालको फिल्म नै धेरै वर्षपछि, लगभग 7-8 वर्षपछि नै आएको हो र पक्कै पनि यति बेला महानायक राजेश हमालको फ्यानहरू खुसीले, एकदमै खुसीले झुमेका छन्, नाचेका छन् र विरोधीहरू भने छटपटाएका छन्। विरोधीहरूलाई भने तनाव भएको छ, मुखमा बुझो लागेको छ, किनभने राजेश हमालको फिल्म बवाल हुँदैन, किनभने राजेश हमालको फिल्मले अब बवाल गर्दैन भन्ने धेरैले चाहिँ अनुमान लागेका थिए, तर त्यस्तो हुन सकेन। पोस्टरबाटै थाहा भयो, पिक्चर त अभी बाँकी है, पोस्टरले नै धमाका आगो बालिरहेको अवस्था छ। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्यो तपाईँहरूलाई पोस्टर? कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यो चलचित्रले जेठको 9 गते कतिको महाधमाका उथुल पुथुल ल्याउला त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनुहोला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.